वर्षौं पहिलेदेखि राजधानीका सडकमा रिक्सा चलाउँदै आएका रिक्सा चालकहरूको अहिलेसम्मको अवस्था कस्तो छ त? र अहिलेको व्यस्त सडकमा उनीहरूको दैनिकी कसरी गुजरिन्छ, साथै उनीहरूको व्यवसायले कतिको फड्को मारेको छ त? आजको यो सामग्रीमा। राजधानीको ठमेल, नयाँ बजार, असन, हैठी तथा पर्यटकीय स्थानहरूमा हामीले देख्ने गरेका साइकल रिक्साहरूको अवस्था कस्तो छ त? के उनीहरूले सहजै आफ्नो बाटो तय गर्छन्? यो प्रश्न सायद सबैमा नौलो भने होइन। आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइको रूपमा रहँदै आएको उपत्यकाको रिक्सा बिस्तारै विस्थापित हुने अवस्थामा छ। रिक्साको भरमै आफ्नो गुजारा चलाउँदै आएका उपत्यकाका रिक्सा चालकहरू पछिल्लो समय सवारी साधनको चापले गर्दा आफू पेसाबाट विस्थापन हुनुपर्ने अवस्था आएको बताउँछन्। काभ्रेबाट आउनुभएको राजेन्द्र केसीले रिक्सा चलाएको पनि करिब 14 वर्ष बितिसकेको छ। उपत्यकाका पर्यटकीय क्षेत्र ठमेलमा रिक्सा चलाएर परिवारको गुजारा चलाउँदै आउनुभएको थियो। तर उपत्यकामा दिन प्रतिदिन बढ्दो सवारी चाप र सरकार रिक्सा व्यवसायप्रति उदासीन भइदिँदा पेसाबाट नै पलायन हुने अवस्था आएको गुनासो गर्नुहुन्छ।
रिक्सा चलाउनु त गाह्रो छ नि, कतै जाने बाटो छैन, गाडीहरू बाहिर जान दिँदैन, यो भित्र मात्रै हो, भित्र मात्रै हलुकै गल्ली गल्ली जानुपर्छ, त्यही माथि बाटो पनि छैन अहिले। अहिले यो बाटोले गर्दाखेरि एकदम गाह्रो छ।
अब जस्तो 15-16 वर्ष भयो होइन, अनि तपाईँको अब गुजारा कस्तो भइरहेछ, राम्रो भएको छ कि छैन?
जे होस्, राम्रै छ, चलिरहेछ अहिलेसम्म।
त्यस्तै आफ्नो कामलाई सर्वस्व मान्ने अनि त्यसैमा दिनरात खटिरहने अर्का रिक्सा चालक विष्णु बहादुर राई भने आफ्नो काम सन्तुष्ट रहेको बताउनुहुन्छ। खोटाङ घर भएका विष्णु बहादुर राईले राजधानीमा रिक्सा चलाउन लाग्नु भएको 30 वर्ष पूरा भएको छ। बुढो शरीर भए पनि रिक्सा तान्दै आफ्नो व्यवसायमा सन्तुष्टि मिल्ने उहाँ दावी गर्नुहुन्छ। शरीर बुढो भए पनि काम गर्ने जाँगर अनि उत्साह कम नभएको भन्दै आफ्नो पुरानो रिक्सालाई पनि सफा सुग्घर गर्दै टलक्की टल्काउने गर्नुभएको छ। यसरी आफ्नै पाखुरीको कमाई खान पाउँदा उहाँ आफू हर्षित भएको बताउनुहुन्छ।
अहिले आम्दानी अलिअलि छ।
अनि तपाईँ जस्तो यहाँ काठमाडौँमा बस्दै आउनु भएको छ होइन, महँगी पनि बढ्दैछ, रिक्सा व्यवसायले तपाईँलाई सहज बनाएको छ त? कतिको पुगेको छ खानालाई?
छैन, त्यस्तै हो, दिनको 700-800 कमाउँछ। यता ठमेल जाने, क्षेत्रपाटी, ढल्कु, डल्लु गइन्छ। नेपाल बन्द दिन चाहिँ जहाँ पनि जानु पाउँछ फेरि। अहिले जानु दिँदैन ट्राफिकहरूले फेरि, कहिले समातिदिन्छ, कहिले जानु पाउँदैन, ल भित्र पसिहाल भन्छ, भित्र पस्नु परिहाल्यो होइन।
यी त मात्र रिक्सा चालकका उदाहरण मात्र हुन्, जसले वर्षौंदेखि पसिना बगाएर आफ्नै ठाउँमा सानो व्यवसाय भए पनि स्वरोजगारमूलक व्यवसाय गरिरहेका छन्। तर पछिल्लो समय उपत्यकामा बढ्दो सवारी साधनले गर्दा रिक्सा व्यवसाय विस्थापन हुने अवस्थामा पुग्दा समेत सरकार भने उदासीन हुँदा रिक्सा व्यवसाय नै धराशायी बन्दै गएको छ। यसतर्फ सरकारले रिक्सा व्यवसायलाई व्यवस्थित गर्दै लगेमा रिक्सा चालकको गरी खाने हात अनि स्वरोजगारी यथावत रहने थियो। समस्या हरेक ठाउँमा छन्। रिक्सा चालकहरूका समस्यालाई पनि सरकारले बुझेर राम्रो व्यवस्थापन गर्न सकेमा आय आर्जनको बाटोको मुख बन्द हुने थिएन। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा सचिन श्रेष्ठका साथमा कल्पना सानु भट्टराई, काठमाडौँ।